म मर्दा केही फरक परेन, म एउटा छोराको आमा मर्छु, तर यो नेपाली जनताको छोरालाई लगेर त्यसरी हामी सबैजनाको एउटा आशाको केन्द्र होइन रवि सर। सबै पार्टी एकलौटी भए पनि अब राजसभालाई कसैले छेक्न सक्दैन।
त्यो हाम्रो रवि बाघ हुन्, एक दिन निस्किन्छन्, आउने 84मा प्रधानमन्त्री भएको चाहिँ हेर्न चाहन्छु मैले चाहिँ।
यो पार्टी त त्यतिकै होइन नि, भित्रबाट उम्लिएको रगतबाट जन्मिएको पार्टी।
रविलाई मात्रै खन्ने खाल्टो राखिदेऊ भए हामी बुझ्ने थियौँ। यति खाल्टो खन्द्या कि यही खाल्टोमा एक दिन नेपाली जनताले यो दैत्याङ्क सरकारले त्यही खाल्टोमा हाल्छन्, देख्नु होला।
30औं वर्षदेखि जडा गाडेर बसेका यी जमातहरूले देशै सिधाउने भए। उनीहरूलाई आवश्यकता परेको बेलामा दुई पार्टी मिल्दिने होइन। अब दुई पार्टी मिल्नु छ भने त राजनीति नै किन गर्नु पर्यो?
न जनतालाई एउटा राम्रो काम जनताकै लागि मरिमेटी काम गर्ने मान्छेलाई न यिनीहरू गर्न दिन्छन्, यिनी बादर हुन् कि होइनन्।
तर ती विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालप्रतिको ममता, बिचरा तिनीहरू कति पीडित छन्, अर्काको देशमा ड्युटी गरेर पठाएको पैसाको रेमिटेन्सले देश चलाएर रवैया गरेको छ। यसमा तपाईँको विकासको कुराहरूलाई हेर्नुहोस्, रोडमा चाहिँ आज पिच गरे हुन्छ, भोलि ढल खन्नलाई फेरि खन्या हुन्छ, पर्सि पानीको लागि खन्या हुन्छ। त्यो ढल र पानी पहिल्यै गरेर अनि पिच गरे भए त्यो खन्नु पर्दैन थियो नि। त्यो व्यवस्था गर्ने चाहिँ के हामीले हो?
जति रविलाई यिनले कटघरामा झन् जति यिनीहरूले पिरोल्छन् त्यति नै जनता ओह्रालो रविका लागि पक्षको लागि लड्छ।
इन्जिनियर आफ्नै मान्छे हुन्छन्, न्यायपालिका सबै आफ्नै मान्छे हुन्छन्, कार्यपालिकामा सबै आफ्नै मान्छे हुन्छन्, सबै ठाउँमा आफ्नै सेटिङ फिटिङ गरेर छ। हामीले देखाएको छैन, सबैलाई थाहा भएन। अब पनि महसुस तपाईँहरू जतिको मान्छेले, तपाईँहरू जतिको युवाले महसुस गर्नुहोस्। अब तपाईँहरू जति नेपाल आमाले तपाईँहरूलाई सराप्ने छन्, अब पनि हामीले महसुस गर्न सक्यौँ भने हामी यो धरतीमा बाँचेको पनि बेकार हुन्छ।
माया लाग्छ हाम्रा राजसभाका नेताले अहिले जति रविलाई भित्र राखे पनि अहिले हाम्रो राम संसद हाम्रा मान्यज्यूले धेरै राम्रो काम गर्दै हिँड्नु भएको छ, सदनमा आवाज उठाउनु भएको छ, सडकमा आवाज उठाउनु भएको छ, गाह्रो पिरो पाएका मान्छेहरूको सडक सडकमा गाउँ गाउँ गएर जनताका लागि आफ्नो कुरा राख्नु भएको छ। म चाहिँ एकदम खुसी लाग्छ अहिले।
अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ? यदि रवि लामिछानेले भिडियो हेरिरहनु भएको छ भने के सन्देश छ तपाईँलाई रवि लामिछाने?
हो, रवि लामिछानेसित सन्देश पुर्याउनलाई म रवि, म त बाबु नै भन्छु होइन, माया लाग्छ। अहिले जनता रविको साथमा छन्। जति पनि काङ्ग्रेस, एमाले, माओवादी खिर्लिक्कै राजसभामा आएका छन्। म सन्देश चाहिँ यही दिन्छु, हाम्रो रवि बाघ हुन्, एक दिन निस्किन्छन्, आउने 84मा प्रधानमन्त्री भएको चाहिँ हेर्न चाहन्छु मैले चाहिँ।
भोलिका दिनमा म यति भन्छु सरकार पक्षलाई, भोलि रवि लामिछानेले एकलौटी सरकार चलाउने अवस्था आउँदाखेरि र उनीहरूका यी काण्डै काण्ड खुल्दाखेरि उनीहरू के बोल्छन् होला, उनीहरूसँग त्यो प्रश्नको जवाफ दिने के होला, संयन्त्र के होला, त्यसको जवाफ के होला उहाँहरूसँग, उहाँहरूले त्यसको के जवाफ दिनुहुन्छ होला भन्छु।
तपाईँलाई लाग्छ कि रास्वपाले 84 पछि एकल सरकार बनाउन सक्छ? त्यो म्यान्डेट पाउँछ जनताबाट?
सम्भव छ, सम्भव छ, पाउँछ, पाउँछ। जनताले बुझ्नुपर्छ। अब जनताले बुझ्दैन भने धरती आमाले सराप्नुहुन्छ। अब यो धरतीमा जन्मिएर धरती माताले सराप्नुहुन्छ। अब तपाईँहरू जस्तो यतिको युवा भाइहरू, यतिको युवा जमातले पनि अब पनि कुरा बुझेन भने अब धरती आमाले सराप्नुहुन्छ क्या। अब मलाई राजनीति गर्नु थियो र, मलाई राजनीति गर्नु थिएन नि, कमाएको छ, आफ्नो दुःख गरेको छ, खाएको छ, जे जस्तो छ जिन्दगी चलिरहेको थियो नि। यो अत्याचार भयो। मैले मेरो ठाउँबाट सानो सहयोग गर्न सक्छु, थोरै समर्थन पनि उहाँलाई केही मिलोस् भनेर थोरै सानो समर्थन गरे हो नि त। त्यसै गरी तपाईँ हामी सबैले समर्थन गऱ्यौँ भने यो सम्भव छ, यो सम्भव छ न हुन्छ पनि, अब हुनुपर्छ। तपाईँ गाउँ गाउँमा हेर्नुहोस् न, कस्तो वृद्ध बा आमाहरू, नानी मलाई के भन्नुभयो, म सिन्धुलीमा गएको एउटा वृद्ध आमाले बोलाएर के भन्नुभयो, नानी त्यो रविलाई त खानामा खै के हालेर दिने भनेका छन् रे, मार्छन् कि क्या, तिमीहरू त उतै छौ, बेला बेलामा गएर खाना दिने बेला गएर हेर है भन्नुहुन्छ।
म चाहिँ जाजरकोटी यहाँ किर्तिपुरमै बस्छु बाबु, मेरो चाहिँ टिका सुनुवार। रविलाई मात्रै खन्ने खाल्टो राखिदेऊ भए हामी बुझ्ने थियौँ। यति खाल्टो खन्द्या कि यही खाल्टोमा एक दिन नेपाली जनताले यो दैत्याङ्क सरकारले त्यही खाल्टोमा हाल्छन्, देख्नु होला।
त्यही समाचार आएको दिन फेरि के समाचार आएको थियो भने अहिलेको गृहमन्त्रीकै कारण रवि लामिछाने अहिले काठमाडौँ आउन
हो हो, काठमाडौँमा आउने सबले उहाँको सबै दिन्छन्, आउन दिने गृहमन्त्रीले चाहिँ आउनै दिएको छैन। रेडिमेड लेखक गृहमन्त्री।
किन यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री डराइरहेको रवि लामिछाने एकमुखी?
अरे रवि लामिछाने किन डराउँछ? अहिले रवि लामिछाने बाहिर निकालेपछि हामी 84मा हामी एकदम हाइफाई गर्छौँ भन्ने चाहिँ दुई तिहाईको सरकार छ। तर जति रवि लामिछाने खेदा गर्छन्, जति पिजरामा राख्छन् पनि रवि लामिछानेले जनताले राम्रोसित बुझेको छ, रवि लामिछाने निर्दोष छ। अति अन्याय पर्यो त्यसरी काठमाडौँ दिल्ली बजारमा आउँदा भन्दा पनि आउन नदिने गृहमन्त्रीले रोकिदिएको, त्यो त जनताले बुझेको छ नि। हामी त जनता हो, हामीले पनि बुझेका छौँ। त्यो कुराले नेपाली जनताले हिसाब किताब आउने 84मा लिन्छन्, देख्नु होला।
हामीले काम के गर्नु पर्यो? हाम्रो हातमा के छ? डाडु उहाँहरूको हातमा छ, पन्यु उहाँहरूको हातमा छ, खड्कुलो उहाँहरूसँग छ, हो भएका सबै कुराहरू संयन्त्रहरू उहाँहरूसँग। हाम्रो हातमा के छ र हामीले काम गर्ने? हामीले हाम्रो ठाउँबाट जनतालाई देखाइरहेछौँ, गरिरहेछौँ, जनतालाई महसुस भइरहेछ, गरे होइन।
दुई तिहाईको सरकारको प्रतिशोध, यो त प्रतिशोध हो नि। न त उनले यिनीहरू दुई तिहाईको प्रतिशोध नगरेको भइदियो त यिनीहरूका जो भ्रष्टाचारी नेताले यिनीहरूले सरकारमा नराख्या भए रविलाई जो रवि एउटा रवि त एमडी भएर काम गरे नि, न तिनले हस्ताक्षर गरी ऋण लगेका छन्, न केही लगेका छन्, न केही, न एउटा एमडी भएर काम गरेर एमडी भएर त एउटा आफूले पनि जागिरी खाए, तलब खाए, अरूलाई पनि तलब दिए, त्यही मार्फत त यिनले थुनेका छन्। अरू के छ र त्यहाँ? केही पनि प्रमाण छैन। एउटा कुरा म यही मिडियाबाट बोल्छु, यो जनता जति प्रतिशोध ठानेर पनि अनि नेताले जति गरेर पनि रविलाई थुने पनि न्यायाधीश बिक्नु भएन, आर्मी बिक्नु भएन। यिनी दुईटा चाहिँ जहिले पनि बिग्रेन भने यिनी प्रतिशोधको एक दिन लेखा आउँछ।
अब सरकार पक्षले त हामीले जे गऱ्यौँ ठिकै गऱ्यौँ भन्ने उहाँहरूको भाव अहिले पनि छ, भोलि पनि छ। भोलिका दिनमा म यति भन्छु सरकार पक्षलाई, भोलि रवि लामिछानेले एकलौटी सरकार चलाउने अवस्था आउँदाखेरि र उनीहरूका यी काण्डै काण्ड खुल्दाखेरि उनीहरू के बोल्छन् होला, उनीहरूसँग त्यो प्रश्नको जवाफ दिने के होला, संयन्त्र के होला, त्यसको जवाफ के होला उहाँहरूसँग, उहाँहरूले त्यसको के जवाफ दिनुहुन्छ होला भन्छु।
तपाईँलाई लाग्छ कि रास्वपाले 84 पछि एकल सरकार बनाउन सक्छ, त्यो म्यान्डेट पाउँछ जनताबाट?
सम्भव छ, सम्भव छ, पाउँछ, पाउँछ। जनताले बुझ्नुपर्छ। अब जनताले बुझ्दैन भने धरती आमाले सराप्नुहुन्छ। अब यो धरतीमा जन्मिएर धरती माताले सराप्नुहुन्छ। अब तपाईँहरू जस्तो यतिको युवा भाइहरू, यतिको युवा जमातले पनि अब पनि कुरा बुझेन भने अब धरती आमाले सराप्नुहुन्छ क्या। अब मलाई राजनीति गर्नु थियो र, मलाई राजनीति गर्नु थिएन नि, कमाएको छ, आफ्नो दुःख गरेको छ, खाएको छ, जे जस्तो छ जिन्दगी चलिरहेको थियो नि। यो अत्याचार भयो। मैले मेरो ठाउँबाट सानो सहयोग गर्न सक्छु, थोरै समर्थन पनि उहाँलाई केही मिलोस् भनेर थोरै सानो समर्थन गरे हो नि त। त्यसरी तपाईँ हामी सबैले समर्थन गऱ्यौँ भने यो सम्भव छ, यो सम्भव छ न हुन्छ पनि, अब हुनुपर्छ। तपाईँ गाउँ गाउँमा हेर्नुहोस् न कस्तो वृद्ध बा आमाहरू, नानी मलाई के भन्नुभयो, म सिन्धुलीमा गएको एउटा वृद्ध आमाले बोलाएर के भन्नुभयो, नानी त्यो रविलाई त खानामा खै के हालेर दिने भनेका छन् रे, मार्छन् कि क्या, तिमीहरू त उतै छौ, बेला बेलामा गएर खाना दिने बेला गएर हेर है भन्नुहुन्छ। त्यो हामी काठमाडौँ बस्ने मान्छेलाई त्यो खाना दिने बेला हेर्ने सम्भव छ र? एउटा बाले के भन्नुभयो मलाई, त्यो नेपालटार भन्ने ठाउँ रहेछ, म त्यहाँनिर के भन्नु भने बाले, बाबु बाबु रविलाई तिमीहरू रविको पार्टीमा छौ, तिमीहरू के हेरेर बसेका छौ, कहिले निकाल्छौ, तिमी पनि रविको पार्टी होइन त, अनि रविलाई ननिकाल्ने भन्नुहुन्छ। अहिले मेरो सानो भदाले के भन्यो, दिदी जेलमै भए पनि गएर आज भेटौँ न जसरी भए नि, किनकि मेरो आज स्कुल छुट्टी छ नि त। त्यसको जवाब हुँदैन कि मसँग, म भावुक हुन्छु त्यति बेला, म त जवाब दिन नसक्ने, म त कटआउटमा त्यहाँ पिक्चरमा लगाउन आएको बाबु भनेर मैले भनिरहँदा उसले विश्वासै गरेन। त्यो बच्चाको नजरमा म गिर्छु, मैले त्यो बच्चालाई दिदी झुट बोल्नुहुन्छ भन्ने लाग्छ भनेर मैले त्यो देखाउनको लागि मात्रै लिएर आएको। मलाई यो पार्टी कार्यालयमा त्यो बच्चा लिएर आउन मन थियो, आज हेर्छु भनेर।
भनेको तपाईँको बुझाइअनुसार चाहिँ बच्चादेखि वृद्धसम्म रवि लामिछानेको चिन्ता छ।
वृद्धसम्मलाई चिन्ता छ। नेपाली आमाको छोरा हो नि त, उसले बाँच्न पाउनु परेन। त्यही कानुन उसलाई नलाग्ने, अर्कोलाई नलाग्ने, त्यही कानुन अर्कोलाई लाग्ने भन्ने हुन्छ त? उसको बाँच्ने मौलिक हक छैन, कानुन छैन। हेर्नुहोस् त, एउटा राज्यले कति प्रतिशोध गरेर चाहिँ एउटा नेपाली छोरा होइन रवि लामिछाने विदेशबाट आएको विदेशी हो र, विदेशीलाई पनि हामी सम्मान गर्छौँ। हेर्नुहोस् त कति दुःख लाग्छ, दुःख लाग्छ कि लाग्दैन भन्नु त? तपाईँहरूले पनि, मिडियाहरूले पनि सही कुरा, सही समाचार सम्प्रेषण गर्नुहोस्, भएका कुराहरू मात्रै गरिदिनुहोस्, नभएका कुराहरू नगर्नुहोस् र जे हो त्यो हो, जस्ताको तस्तै राखिदिनुहोस्।
होइन?
हस् हस्, धन्यवाद।
मैले सुन्दैछु, मैले केही समय यता सुनेको, अब सरकारले, अब राज्य पक्षले मिडियाहरूलाई रबिको बारेमा बोल्न दिँदैन रे, रबिका मान्छेहरूसँग बोल्न दिँदैन रे, रबिका मान्छेहरूसँग इन्टरभ्यू लिन दिँदैन रे।